उफ, यो बर्खा मास कसरी कटाउने होला? व्यापार बिजनेस डामाडोल चौपट छ। आज पनि एक रुपियाँको कमाइ भएन।
मलाई केही नसुनाउनु है, यसको नतिजा भरे राति थाहा हुन्छ।
तेरिका यिनी आइमाईका जातलाई पनि पैसा कमाएर दिन सके अति खुसी हुने, पैसा कमाएर दिन नसक्दा रिसाएर उधुम हुने। बेकार छ यार जिन्दगी यार।
तिज आइसक्यो। यसपालिको तिजमा त मलाई नयाँ साडी, नयाँ मोबाइल, नयाँ स्यान्डल चाहिन्छ। अरू मलाई केही थाहा छैन।
व्यापार भयो भने किनिदिउँला नि त, ठुलो कुरै भएन।
के को व्यापार भयो भने हो र? व्यापार नभए नि भए पनि मलाई त चाहिन्छ चाहिन्छ।
कहाँबाट कसरी पैसा ल्याएर म तिमीलाई नयाँ साडी, नयाँ सेन्डल, नयाँ मोबाइल किनिदिउँ त? पैसा चोर्न जान भएन क्यारे?
मलाई थाहा छैन। एनी how चाहियो भनेपछि चाहियो चाहियो। जानु, हातमुख धोएर आउनु, म खाना लगाउँछु।
हाड नभएको जिब्रो चलाए जस्तो सजिलो छ पैसा कमाउन।
अरूका बुढाले उहाँ हरेक तिजमा आफ्नो बुढीलाई दिल खोलेर खर्च गर्छन् क्यारे। हजुर भने जहिलेको किचकिच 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 मात्रै।
कस्तो कुरा नबुझेको यिनी आइमाईका जातले, टाउको दुखेर आउँछ यार। यो बर्खा मासमा यार व्यापार बिजनेस चौपट छ, डामाडोल छ। अब यस्तो बेलामा यिनीहरूलाई नयाँ जिनिस चाहिने, कहाँबाट मैले ल्याइदिउँ यार, कहाँबाट म पुऱ्याउँ? दिमाग खराब हुन्छ यार। के सबैका श्रीमतीहरूले यस्तै दुःख दिन्छन् त आफ्नो श्रीमानलाई? बुझ्ने हो नि त यार कुरा त यार। त्यसै रिसाएर ठुसेर।
खाना लगाइदिएको छु, गएर खानु। अरूका बुढाले उहाँ आफ्नो बुढीलाई कति गर्छन् के रे, आफ्नो भने जहिले कमाइ छैन भन्दै टार्छन्। यसपालि त मैले छोड्नेवाला छैन यिनलाई, कसरी मनाउनु पर्छ मलाई पनि थाहा छ। झन् यसपालि त सबै साथीहरूलाई भनिसकेँ, नयाँ साडी, नयाँ मोबाइल, नयाँ स्यान्डल किन्छु भनेर। मेरो त इज्जतै जाने भयो।
नरिसाउ न, जति सम्झाए पनि कुरै बुझ्दैनौ।
दाम भयो भने त मैले तिम्रो इच्छा आकाङ्क्षा पुरा गरिदिन्छु भनेकै छु त।
तपाईसँग त कहिल्यै हुँदैन दाम, जहिले कमाइ छैन भन्ने हो। यसपालि त मलाई ऋण काटेर भए पनि मेरो इच्छा पुरा गरिदिनु है, बुझ्नुभयो?
हेर, मलाई बुझ्ने कोसिस गर। तिमीले बिर्स्यौ हाम्रो बिहेमा के भनेका थियौ? म हजुरलाई सधैँभरि सुख दुःखमा साथ दिन्छु भनेर भनेको बिर्स्यौ? अहिले आएर यहाँ मेरो व्यापार नभएको बेलामा, मसँग दाम नभएको बेलामा यस्तो भन्न मिल्छ?
मैले केही बिर्सेको छैन। तपाईँले पनि भन्नुभएको होइन, तिम्रो सबै इच्छा आकाङ्क्षाहरू पुरा गरिदिन्छु, बरु म भोकै नाङ्गै बस्नु परे पनि बसौँला भनेर। खै त ती बाचा कसमहरू बिर्सिनु भयो? बिहा भएको यत्रो 16 वर्ष भइसक्यो, जहिले दुःख दुःख दुःख, कहिले सुख दिनुभएको छ?
हे भगवान, सुख भनेको धन सम्पत्ति मात्रै हो र? हरेक रात तिमीलाई मैले खुसी पारेको छु त, त्यो चाहिँ सुख होइन?
भनेपछि रातिमा सुतेको मात्रै सुख हो, अरू चाहिँ केही गर्न पर्दैन।
मैले त्यस्तो भन्न खोजेको कहाँ हो र? हेर न, अरूको बुढा विदेशमा हुन्छन्, बुढी नेपालमा हुन्छन्, आफ्नो खुसी साट्न नपाएर अरू केटाहरूसँग लठारिँदै हिँडेको देखेका छैनौ? हाम्रो त कमसेकम त्यस्तो अवस्था आएको त छैन नि। दुई छाक टरेकै छ, भोको नाङ्गो बस्न परेको छैन, सानोतिनो समस्या हामीले सल्झाएकै छौँ। त्योभन्दा अरू के चाहियो त तिमीलाई?
रातिमा सुतेर मजा लिएर मात्रै सबै इच्छा आकाङ्क्षाहरू पुरा हुन्छ र? मलाई केही थाहा छैन है, मलाई त्यो सबै चाहिन्छ त्यो चिजमा।
भयो यार, छोड यस्ता कुरा, सुत्ने बेला मजाले सुत।
हुँदैन हुँदैन, उता बाहिर गएर सुत्नु, जानु उता। जबसम्म नि मेरो मागको ग्यारेन्टी हुँदैन नि, मसँग सुत्न नो एन्ट्री, बुझ्नुभयो? जानुस् उता गएर सुत्नुहोस् बाहिर।
कुरा बुझ्ने कोसिस गर न बुढी, कसरी ग्यारेन्टी दिउँ तिमीलाई? मैले भनेकै छु व्यापार भयो भने त म तिम्रा इच्छा आकाङ्क्षा पुरा गरिदिन्छु भनेर। कुरा बुझ्ने कोसिस गर न यार, प्लिज यार।
हुँदैन हुँदैन, तपाईँ उता गएर एक्लै सुत्नु, जानु, उठ्नु
राति सुत्ने बेलामा यस्तो किचकिच नगर न यार।
उठ्नु भने उता जानु, बाहिर गएर एक्लै सुत्नु, हुँदैन, जानु।
हेत्तेरिका बुढी, म कसरी सुत्ने यार रातभरि एक्लै? कुरा बुझ न यार।
मैले कुरा बुझिसकेँ।
कस्तो कुरा नबुझेको यार, यसरी कसरी चल्छ जिन्दगी? तेरिका, अब यो रातभरि कसरी कटाउने होला? आफूलाई रातिमा नभई हुन्न, गाह्रो छ यार। यी आइमाईका जातलाई चित्त बुझाउन पनि बहुत गाह्रो छ। आज यो रातभरि खतम हुने भयो, यिनी हातले त काम चलाउने होला के अरे। जेसुकै होस्, अब सुत्नुपर्छ।
वर्षमा एकचोटि आउने हामी महिलाहरूको महान चाडपर्वमा पनि के पुर्याउन नसक्ने, यस्तो बुढा भएपछि त के गर्ने के? जबसम्म मैले भनेको सबै कुरा पुर्याउँदैनन् नि, तबसम्म सब काम कुरा बन्द गरिदिन्छु। हेरौँ न के गर्दो रहेछ।
No, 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 no.
कस्तो आनन्द आयो, अब मजाले निद्रा लाग्छ, सुत्न पर्छ अब चाहिँ। ओहो, 6:15 बजिसकेछ।
के लगाएछन् यिनी बुढोले? सेतो सेतो छ कतै। होइन, त्यस्तो त हुनै सक्दैन। छी, जब एक रात सँगै सुत्न नपाउँदा यस्तो छ हालत। छ्या, भरे आउनु न, मैले जानेको छु यिनलाई। छ्या।
कहाँ गइछिन् यिनी, कतै देख्दिनँ त। हाई बुढी, कहाँ छौ? यहाँ आऊ त। ओ पियारी, किन नबोलेको? यता आउन छिटो।
आज चाहिँ राम्रै व्यापार भयो जस्तो छ। खुब मिठो स्वरले बोलाछन् त। हजुर हजुर, म आउँदैछु। के भयो हजुर?
आज लकले साथ दियो पियारी, तिम्रो इच्छा पुरा हुने भयो, व्यापार राम्रो भयो आज। 50,000 छ, यतिले पुरा हो है।
वाउ, thank you हजुर। मैले बेकारमा हजुरलाई राति एक्लै सुताएँ नि।
मैले त भनेकै थिएँ व्यापार राम्रो भयो भने तिम्रो इच्छा म पुरा गरिदिन्छु भनेर, तर तिमीले कुरा नै बुझेनौ।
हजुर त कस्तो के, जब एक रात पनि थाम्न नसक्ने।
के थाम्न नसक्ने भने तिमीले? मैले त तिम्रो कुरा बुझिनँ नि।
मैले बुझिसकेको छु। प्रमाण देखाउँ र?
ओहो, यिनले कसरी थाहा पाइछिन्? होइन होइन, त्यो हिजो मैले ओढेर सुतेको तन्नाको कुरा गरेको, त्यो त मैले भेसलिन लगाएर सुतेको थिएँ, त्यसैको दाग होला।
I'm sorry बुढा, मैले सुँगेर पनि पत्ता लगाएको। त्यो भ्यासलिन होइन, 100% हजुरकै घिउ हो।
मैले के गर्नु त नि, तिमीलाई थाहै थियो तिमी बिना म एक रात पनि कटाउन सक्दैन भनेर। अब के गर्ने, गाह्रो भयो, त्यही भएर यिनै हातले काम चलाएँ।
जे भयो भयो, अबदेखि हजुरको घिउ मैले बाहिर खेर फाल्न दिन्न है।
खै आज तिम्रो इच्छा पुरा भएर होला के अरे यस्तो भनेको।
हजुरको कसम साँच्चै भनेको हो के।
त्यसो भए हेरौँला आउने दिनमा कस्तो हुँदो रहेछ।
ल ल बस्दै गर्नु है, म एकछिनमा आइहाल्छु।
कस्तो अचम्म यार, पैसा भनेको पैसा नै हो के। यी आइमाईका जातलाई हिजो मैले पैसा दिन नसकेको एक रात भुइँमा त्यत्तिकै सुत्न पर्यो। अब आज पैसा दिएको हेर, हजुरको घिउ चाहिँ म त्यत्तिकै खेर फाल्न दिन्न रे, के भन्ने।
आज त बुढालाई धित मरुन्जेलसम्म टपाटप गराउनु पर्यो। बिचरा हिजो एक रात एक्लै बिताए।
ओहो, आज बुढी फुल्ली मुडमा छिन्। कस्तो अचम्म यार, पैसाको कति पावर के। हे नारी, तिम्रो लीला अपरम्पार छ। पैसा कमाइ हुँदाखेरि छुट्टै व्यवहार, पैसा कमाइ नहुँदा अर्कै व्यवहार।
हेलो बुढा, छिटो आउनु न के भित्र। कस्तो कुरा नबुझेको यतिका बेरसम्म पनि।
मैले बुझिसकेको छु, म आइहालेँ। ल हेर्नुहोस् त, पैसाको पावर कति छ के। जसले जे भने पनि हाम्रा श्रीमतीलाई चाहिने भनेको पैसा नै हो के। पैसा छ सबै थोक छ, पैसा छैन केही पनि छैन। देखिहाल्नु भयो नि पैसाको पावर। हिजो एक्लै सुत्न पर्यो राति, आज अब पैसा दिँदा यस्तो छ व्यवहार। फेरि यो संसारै लास्टमा जति कुरा गरे पनि त्यही नै हो, चलेको छ। त्यसैले अब हामीलाई चाहिने पनि श्रीमती नै हो। कहाँ कहाँबाट कति सङ्घर्ष गरेर अर्काको छोरीलाई आफ्नो लाइफ पार्टनर बनाएर एक ढिक्का भएर जीवनमा सङ्घर्ष गरिरहेका हुन्छौँ, के को लागि त? त्यसैको लागि त हो। ल म चाहिँ हिजो रातिको ऐसत मेटाउन भित्र जाँदैछु। अब अर्को भिडियोमा भेटौँला। Bye bye.